प्रस्तुत छ महालक्ष्मीको पूजा गर्ने पद्धति। गाई तिहारी औँसीका दिन प्रातःकालमा नित्य कर्मबाट निवृत्त भई नित्य पूजादि कर्म गरी गाईको गोबरले वा सिमेन्टको घर छ भने नुन मिसाई लिपपोत र सरसफाई गरी दिनभरि निराहार बसी व्रत लिनुपर्छ। सायंकालमा पुनः स्नानादि गरी शरीर शुद्ध बनाई शुद्ध वस्त्र पहिरिएर घर, कोठा, चोटा, आँगन र बाटोमा समेत दियो, बत्ती र मोमबत्ती आदि बाली पूजा कोठामा आई अर्घ्यादि आफ्नो सामर्थ्य अनुसार पूजा सामग्री तयार गर्नुपर्दछ। लक्ष्मी पूजामा माता लक्ष्मीका लागि प्रिय मानिएका केही वस्तुहरूको जोहो गर्नुपर्दछ भन्ने गरिन्छ। जस्तै के के हुन् त ती प्रिय वस्तुहरू? लाजा, मिठाई, रातो सारी, रातो चुनरी, रातो पूजा कपडा कम्तीमा 2 पिस, सिंगारको सामान, चन्दन, सिन्दुर, कुमकुम, सुपारी, पान, थुङ्गे फुल समेत अन्य रङ्गी बिरङ्गी फुलहरू, दुबो, चामल, ल्वाङ, सुकुमेल, केसरी, कपुर, बेसार, चुना, सुगन्धित द्रव्य, धूप, बाती, अगरबत्ती, नरिवल वा श्रीफल, बयर, अनार, अक्षता, अर्घ्य, पञ्चामृत, गङ्गाजल, सुन, चाँदी वा तामाको दियो 3वटा, माटाको दियो 12वटा, गाईको शुद्ध घिउ, काँचो बेसार, बेलपत्र, ऊन, गाईको गोबर, भोजपत्र, कमलको दाना अर्थात् कमलगट्टा, कौडा, शङ्ख, श्रृङ्गार सामग्री आदि। अब तपाईले पूजा मण्डप कसरी सजाउने त? सबैभन्दा पहिले पूजास्थलको ईशान अर्थात् पूर्व र उत्तरको कुनामा एउटा सानो कलश, त्यसकै दाहिने भागमा अर्थात् पूजास्थलको पूर्व भागमा एउटा सानो दियो र त्यसभन्दा दाहिने भागमा जटासहितको नरिवललाई रातो कपडाले बेरेर श्री गणेशको स्थापना गर्नुपर्दछ। कलश, दियो र गणेशको स्थापना गर्दा त्यसमुनि एक टपली चामल राख्नुपर्छ। कलश मुनि भने धान पनि राख्नुपर्छ। पूजास्थलको मध्यभागमा अष्टबल्ली रचना गरी अर्थात् रेखी हाली त्यसमाथि एक पाथी 2.5 किलो जति धान, धानमाथि टपरीमा चामल र त्यसमाथि एउटा घडा वा कलश राखी त्यसमाथि अष्टदल कमलको रचना गरिएको थालीमा लक्ष्मीको प्रतिमा राख्नुपर्दछ। पूजास्थलको दाहिने भागमा दक्षिणतर्फ एउटा नयाँ पिर्कामा रातो रेशमी कपडा ओछ्याएर त्यसमा पूर्वपट्टि कुबेर, बीचमा ऐरावत हात्ती सहितका इन्द्र र पश्चिमी भागमा सरस्वतीको प्रतिमा स्थापना गरी सरस्वतीका अगाडि पुस्तक, कापी र मसीदानी राखिदिनुपर्छ। देवताको प्रतिमा बनाएको छैन भने बेग्ला बेग्लै सुपारी राखेर वा चित्र वा फोटो राखेर पनि पूजा गर्न सकिन्छ। मूल प्रतिमाको अघिल्तिर एउटा नयाँ भाँडो वा खड्कुलोमा चामल भरेर राखिदिनुपर्छ। उक्त खड्कुलो वा भाँडोमा श्री सम्पत्ति, घरमा रहेका नगद र गहना गुरिया समेत राख्न सकिन्छ। खड्कुलोको देब्रे भागमा मानो, पाथी, ढक, तराजु, तुलो राख्ने चलन छ। दुवै कलशलाई शुद्ध जलले भरिपूर्ण बनाई कलशको मुखमा आँप, बर, पिपल, समी र डुम्रीका पात राखी ईशान कुनामा रहेको कलशमा चाहिँ रातो वस्त्रले बेरेर एउटा नरिवल पनि राखिदिनुपर्छ। खड्कुलो वा भाँडोको अग्रभागमा 3वटा पूजाका थाली राख्नुपर्छ। तीमध्ये पहिलो थालीमा माटाका 11वटा दिया, दोस्रो थालीमा लाजा, मिठाई, रातो पूजा कपडा, श्रृङ्गारको सामान, चन्दन, सिन्दुर, कुमकुम, सुपारी, पान र तेस्रो थालीमा 3वटा थुङ्गे फुल, दुबो, चामल, ल्वाङ, सुकुमेल, केसरी, कपुर, बेसार, चुना, सुगन्धित द्रव्य, धूपबाती, अगरबत्ती र एउटा माटोको दियो राख्नुपर्छ। त्यसको सामुमा रातो रुमाल ओछ्याएर त्यसमा देब्रेपट्टि चामलका 9वटा थुप्रा र दाहिनेपट्टि चामलका 16वटा थुप्रा बनाउनु पर्दछ। 9वटा थुप्राले नवग्रह र 16वटा थुप्राले षोडश मातृकाको सङ्केत गर्दछ। नवग्रह र षोडश मातृकाको बीचमा स्वस्तिक चिन्ह बनाउनु पर्दछ र त्यसको बीचमा एउटा सुपारी राखिदिनुपर्छ। पूजामा धातुबाट बनेको 3वटा दियो चाहिन्छ। तीमध्ये एउटा अलि ठुला र एउटा अलि सानो भए पुग्छ। ईशान कलश र गणेशको बीच भागमा सानो दियो र लक्ष्मी गढाको दायाँ र बायाँ भागमा दुईवटा ठुला दियाहरू स्थापना गर्नुपर्दछ। ती ठुला दियाहरूमा देब्रेपट्टि घिउको र दाहिनेपट्टि तेलको बर्तन चलाउने गरिन्छ। यसरी पूजास्थलको संरचना तयार भएपछि चारै कुना बाँध्न चारै दिशामा एक एक मुठी चामलको थुप्रो र त्यसमाथि एक एकवटा सुपारी राख्नुपर्छ। यजमानले पूजा गर्न बस्दा पूर्व वा उत्तर फर्केर बस्न मिल्ने गरी पूजास्थल तयार गर्नुपर्दछ।
र हातले सजिलै भेट्ने गरी पूजा सामग्री मिलाएर राख्नु पर्दछ। यसरी मण्डपको संरचना गरिसकेपछि अब म पूजा गर्ने तरिका बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। पूजास्थलमा भुइँको पूजा गरी आसन ग्रहण गर्नु। सबैभन्दा पहिले भुइँलाई नमस्कार गर्नुहोस्। म मन्त्र पढ्दैछु। ओम पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां देवी पवित्रं कुरु चासनम्। ओम पृथिव्यै नमः, आधार शक्तये नमः। आसनमा बसेपछि शरीर शुद्धिका लागि पञ्चपात्रमा राखिएको पानीले आचमनी गर्नु। फुल, चम्चा वा आचमनीको माध्यमले मुखमा पानी हाल्नु र भन्नु ओम केशवाय नमः। फेरि अर्को पटक मुखमा पानी हाल्नु र भन्नु ओम नारायणाय नमः। त्यसरी नै तेस्रो पटक मुखमा पानी हाल्नु र भन्नु ओम वासुदेवाय नमः। अन्तिममा हात पखाल्नु शुद्ध जलले ओम ऋषिकेशाय नमः भन्दै। त्यसपछि एउटा तामा वा काँसको कचौरामा पानी, कुशका टुक्रा, जौ, तिल, अक्षता, फुल, चन्दन र चान्चुने पैसा राखेर तिलानी बनाउनु पर्दछ। तिलानीमा रहेको पानीले पूजास्थलको चारैतिर र आफूलाई समेत छर्कँदै मन्त्र उच्चारण गर्नुपर्दछ। म मन्त्र उच्चारण गर्दछु, तपाईँ तिलानीमा रहेको पानीले पूजास्थलको चारैतिर छर्कनुहोस् र आफूलाई समेत छर्कनुहोस्। ओम अपवित्र पवित्रो वा सर्वावस्थां गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। अब तपाईँले आफ्नो नाम, गोत्र, समय, स्थान आदिको उच्चारणका साथमा सङ्कल्प गर्नुहोस्। आफ्नो गोत्र सम्झनुहोस्, आफ्नो नाम सम्झनुहोस् र मनमा नै भन्नुहोस्, मेरा समस्त अभिष्ट फल प्राप्तिका लागि आजको सुखरात्रिमा मैले सकेको उपचार सामग्रीहरूद्वारा श्री महालक्ष्मीको पूजा गर्दैछु। ओम विष्णु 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 अद्य अमुकोहम मम विविध मनोभीष्ट फलावाप्तये सुखरात्र्यां यथामिलितोपचारै श्री महालक्ष्म्या पूजनम अहं करिष्ये। यसरी सङ्कल्प गरेपछि सङ्कल्पपछि घडा पछाडिको पूर्व दिशामा रहेको दियो बाल्नुपर्छ र त्यसमा पञ्चोपचार। पञ्चोपचार भन्नाले आसन, पाद्यजल, चन्दन, अक्षता र फुल चढाएर गरिने पूजालाई पञ्चोपचार भनिन्छ। पञ्चोपचार पद्धतिले पूजा गरी मन्त्र पढ्नुपर्छ। म मन्त्र पढ्दैछु, तपाईँ दियोको पूजा गर्नुहोस्। दीपो ज्योति परम ब्रह्म दीपो ज्योति जनार्दनः दीपम हरतु मे पापम पूजा दीप नमोस्तुते। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदाम मम बुद्धि प्रकाशाय दीपज्योतिर्नमोस्तुते। कर्मसाक्षिणे दीपनारायणाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। त्यसपछि लक्ष्मीको दाहिने र देब्रेतिर भएका दियाहरू र पूजा थालीमा भएका सबै दियाहरू पनि बाल्ने र मैले अहिले उच्चारण गरेकै मन्त्रलाई सुन्ने। दीपो ज्योति परम ब्रह्म दीपो ज्योति जनार्दनः दीपम हरतु मे पापम पूजा दीप नमोस्तुते। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदाम मम बुद्धि प्रकाशाय दीपज्योतिर्नमोस्तुते। कर्मसाक्षिणे दीपनारायणाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। अब कलशको पूजा गर्नुपर्दछ। कलशको सिँगार पेटार गरी त्यसमा गङ्गाजल मिसाएर पूजा गर्नुपर्छ। समस्त तीर्थको आह्वान गरी पूजा गर्ने मन्त्र यस्तो छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रितः मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सर्वे सप्तद्वीपा वसुन्धरा ऋग्वेदोपि यजुर्वेद सामवेदो यथर्वण अङ्गैश्च सहिता सर्वे कलशाम्बु समाश्रिता अत्र गायत्री सावित्री शान्ति पुष्टिकरी तथा आयान्तु देवपूजार्थं दुरितक्षयकारका सर्वे समुद्रा सरितः तीर्थानि जलदा नदा गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। गण्डकी कौशिकी चैव गोदावरी च बागमती वेत्रावती नारायणी त्रिशूली कनके तथा महाकाली कमले चैव भेरी कर्णाली गोमती आयान्तु लक्ष्मी पूजार्थं जलेस्मिन् सन्निधिं कुरु। नमामि कौशिकी गंगा स्मरामि कौशिकीं सदा वदामि कौशिकीं नित्यं पापमोक्षप्रदायिनीं गंगादि सर्वतीर्थेभ्यो नमः। कलश पूजां समर्पयामि। अब गणेशको पूजा आजा गरिदिनुपर्छ। सबैभन्दा पहिले पूजास्थलको आग्नेय भागमा स्थापना गरिएका गणेशको आह्वान गर्नुपर्छ। कुशको टुक्रो आसनका रूपमा राखिदिनुपर्छ र यस्तो मन्त्र पढी पञ्चोपचारको प्रयोग गरी पूजा गर्नुपर्छ। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। रिद्धि बुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। अब पूजास्थलको दक्षिणमा पिर्कामा राखिएका प्रतिमामध्ये कुबेरको प्रतिमालाई आह्वान गरी पूजा गर्नुपर्छ। सुखरात्र्यां प्रदोषे च कुबेरं पूजयन्ति वै धनदाय नमस्तुभ्यं निधिपद्माधिपाय च भवन्तु त्वत्प्रसादान्मे धनधान्यादि सम्पदा वैश्रवणाय कुबेराय नमः पूजां समर्पयामि। अब त्यसरी नै त्यहीँ भएका इन्द्रको पूजा गर्नुपर्दछ। ऐरावत समारूढो वज्रपाणि पुरन्दरः शचीपतिश्च ध्यातव्यो नानाभरणभूषित विचित्रैरावतस्थाय भास्वत्कुलिशपाणये पौलोम्यालिङ्गिलाङ्गाय सहस्राक्षाय ते नमः शचीपतये इन्द्राय नमः पूजां समर्पयामि। अब सरस्वतीको आह्वान ध्यानादि गरी पूजा गर्नुपर्छ। सरस्वती महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षीं विद्यां देहि नमोस्तुते। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। ओम वीणा पुस्तकधारिण्यै सरस्वत्यै नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। अब पूजास्थलको बीच भागमा राखिएको मूल घडामा स्थापना गरिएकी महालक्ष्मीको प्रतिमाको पूजा गर्नुपर्छ। सुरुमा प्राण प्रतिष्ठा गर्नुपर्छ। प्राण प्रतिष्ठा गर्नु भनेको भौतिक प्रतिमा वा फोटोमा पूजाको अवधिभरि आएर बसिदिन देवताको प्राण भर्ने काम हो। प्राण प्रतिष्ठा गर्दा पढ्ने मन्त्र यस्तो छ। ओम मनो ज्योतिर्जुखता माज्यस्य बृहस्पतिर्जन्यमिमन्तनोत्वरिष्टं जन्यगुंसमिमं ददातु विश्वे देवासह्य मादयन्तामों प्रतिष्ठ। ओम अस्यै प्राणः प्रतिष्ठन्तु अस्यै प्राणः क्षरन्तु च अस्यै देवत्वम् अर्चायै मां महेति न कश्चन। यति भनेर प्रतिमामा 3 पल्ट फुकिदिनुपर्छ। ओम ओम ओम। अब उक्त प्रतिमामा देवत्व प्राप्त भयो भन्ने ठानेर हातमा नरिवल फुल लिएर आँखा चिम्लिएर लक्ष्मीको ध्यान गर्नुपर्दछ।
ॐ या सा पद्मासनस्था विपुलकटितटी पद्मपत्रायताक्षी गम्भीरा वर्तनाभिस्तनभरनमिता शुभ्रवस्त्रोत्तरीया या लक्ष्मीर्दिव्यरूपैर्मणिगणखचितैः स्नापिता हेमकुम्भैः सा नित्यं पद्महस्ता मम वसतु गृहे सर्वमाङ्गल्ययुक्ता। ॐ हिरण्यवर्णां हरिणीं सुवर्णरजतस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो ममावह। ॐ महालक्ष्मी नमः। ध्यानार्थे पुष्पं समर्पयामि।
फुल चढाइनुहोस् लक्ष्मीको प्रतिमामा।
अब आह्वान गर्नुहोस्। ॐ सर्वलोकस्य जननीं सर्वसौख्यप्रदायिनीं सर्वदेवमयीमीशां देवीमावाहयाम्यहम्। ॐ तां म आवह जातवेदो लक्ष्मीमनपगामिनीं यस्यां हिरण्यं विन्देयं गामश्वं पुरुषानहम्। ॐ महालक्ष्मी नमः। श्री महालक्ष्मीमावाहयामि। आवाहनार्थे पुष्पं समर्पयामि।
फुल चढाइनुहोस्। एउटा कुशको टुक्रो लिनुहोस् र लक्ष्मीलाई आसन बनाएर चढाउनुहोस्।
ॐ तप्तकाञ्चन वर्णाभं मुक्तामणिविराजितम् अमलं कमलं दिव्यमासनं प्रतिगृह्यताम्। ॐ अश्वपूर्वां रथमध्यां हस्तिनाद प्रमोदिनीं श्रियं देवीमुपह्वये श्रीमादेवी जुखताम्। ॐ महालक्ष्मी नमः। आसनं समर्पयामि।
कुशको टुक्रो आसन भनेर लक्ष्मी मातालाई चढाइनुहोस्। अब पाद्य चढाउनुहोस्।
ॐ गङ्गादि तीर्थसम्भूतं पद्मपुष्पादिवीर्युतं पाद्यं ददाम्यहं देवी गृहाणासु नमोस्तुते। ॐ महालक्ष्मी नमः। पादयोः पाद्यं समर्पयामि।
अब अर्घ्य चढाउनुहोस्।
ॐ अष्टगन्धसमायुक्तं स्वर्णपात्रप्रपूरितम् अर्घ्यं गृहाण मद्दत्तं महालक्ष्मी नमोस्तुते। ॐ चन्द्रां प्रभासां यशसा ज्वलन्तीं श्रियं लोके देवजुष्टामुदारां तां पद्मनेमिं शरणं प्रपद्ये लक्ष्मीर्मे नश्यतां त्वां वृणे। ॐ महालक्ष्मी नमः। हस्तयोरर्घ्यं समर्पयामि।
फेरि आचमन चढाउनुहोस्, फेरि जल चढाउनुहोस्।
ॐ सर्वलोकस्य या शक्ति ब्रह्मविष्णुआदिभिस्तुता ददाम्याचमनं तस्यै महालक्ष्मी मनोरमम्। ॐ आदित्यवर्णे तपसोऽधिजातो वनस्पतिस्तव वृक्षेत बिल्वः तस्य फलानि तपसानुदन्तु मायान्तरायाश्च बाह्या लक्ष्मी। ॐ महालक्ष्मी नमः। आचमनीयं जलं समर्पयामि।
अब स्नानका लागि फेरि जल चढाउनुहोस्।
ॐ मन्दाकिन्या समानीतैर्हेमाम्बोरुवासितैः स्नानं कुरुष्व देवेशी सलिलैश्च सुगन्धिभिः। ॐ महालक्ष्मी नमः। स्नानं समर्पयामि। स्नानान्ते आचमनीयं जलं समर्पयामि।
फेरि जल चढाउनुहोस्।
ॐ महालक्ष्मी नमः।
अब दुग्ध स्नान।
ॐ कामधेनु समुत्पन्नं सर्वेषां जीवनं परं पावनं यज्ञहेतुश्च पयस्नानार्थमर्पितम्। ॐ पय पृथिव्यां पय ओषधिषु पयो दिव्यन्तरिक्षे पयोधा पयस्वती प्रदिश सन्तु मह्यम्। ॐ महालक्ष्मी नमः पयस्नानं समर्पयामि। फेरि शुद्ध जल चढाउनुहोस्। ॐ पयस्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। अब दही। ॐ पयसस्तु समुद्भूतं मधुराम्लं शशिप्रभं दध्यानितं मया देवी स्नानार्थं प्रतिगृह्यताम्। ॐ दधिक्रावणो अकारिखं जिष्णोरश्वस्य वाजिनः सुरभीनो मुखाकरत् प्रण आयुगुङ्खितारिखात्। ॐ महालक्ष्मी नमः दधिस्नानं समर्पयामि। दधिस्नानान्ते शुद्धोदकस्नानं समर्पयामि। पुनः शुद्ध जल चढाउनुहोस्। अब घिउ। ॐ नवनीत समुत्पन्नं सर्वसन्तोषकारकं घृतं तुभ्यं प्रदास्यामि स्नानार्थं प्रतिगृह्यताम्। ॐ घृतं मिमिक्षे घृतमस्य योनिर्घृते श्रितो घृतं वस्वधामः अनुस्वधामावह मादयस्व स्वाहा कृतं वृखभ भक्ष्यभ्यम्। ॐ महालक्ष्मी नमः घृतस्नानं समर्पयामि। फेरि शुद्ध जल चढाउनुहोस्। घृतस्नानान्ते शुद्धोदकं स्नानं समर्पयामि। अब मधुस्नान, फेरि जल चढाउनुहोस्, महमिश्रित जल। ॐ तरुपुष्पसमुद्भूतं सुस्वादु मधुरं मधु तेजपुष्टिकरं दिव्यं स्नानार्थं प्रतिगृह्यताम्। ॐ मधुवातामितायते मधुक्षरन्ति सिन्धव माध्वीर्न सन्तोखदि मधुनक्तमुतोखसो मधुमत्पार्थिव गुंरज मधुद्यौरस्तु न पिता मधुमान्नो जनस्पतिर्मधुमा अस्तु सूर्यः माध्वीर्गावो भवन्तु न। ॐ महालक्ष्मी नमः मधुस्नानं समर्पयामि। फेरि शुद्ध जल चढाइनुहोस्। ॐ मधुस्नानान्ते शुद्धोदकं स्नानं समर्पयामि। चिनी चढाउने मन्त्र पढ्दैछु म। ॐ इक्षुसार समुद्भूता शर्करा पुष्टिकारिका मलापहारिका दिव्यास्नानाय प्रतिगृह्यताम्। ॐ अपागुं रसमुद्भयः सगुं सूर्ये सन्तगुं समाहितम् अपागुं रसस्य यो रसस्तम्भो गृह्णाम्युत्तममुपयाम गृहीतोषिन्द्राय त्वाजुष्टं गृहाणामेष ते यो निरिन्द्राय त्वाजुष्टतमम्। ॐ महालक्ष्मी नमः शर्करास्नानं समर्पयामि। फेरि शुद्ध जल चढाउनुहोस्। ॐ शर्करा स्नानान्ते शुद्धोदकं स्नानं समर्पयामि। अब फेरि पञ्चामृतले स्नान गराउने। ॐ पयोदधि घृतं चैव मधुशर्करयान्वितं पञ्चामृतं मया नीतं स्नानार्थं प्रतिगृह्यताम्। ॐ पञ्चनद्यः सरस्वतीमपि यन्ति सस्रोतसः सरस्वती तु पञ्चदा स्वदेशे भवत्सरित। ॐ महालक्ष्मी नमः पञ्चामृतस्नानं समर्पयामि। फेरि शुद्ध जल। ॐ पञ्चामृतस्नानान्ते शुद्धोदकं स्नानं समर्पयामि। जलमा चन्दन मिसाउनुहोस् अनि चढाउनुहोस्। ॐ मलयाचल सम्भूतं चन्दनागर सम्भवं चन्दनं देवदेवेशी स्नानार्थं प्रतिगृह्यताम्। ॐ महालक्ष्मी नमः गन्धोदकं स्नानं समर्पयामि। फेरि शुद्ध जल चढाउनुहोस्। ॐ गन्धोदक स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। मन्दाकिन्यास्तु यद्वारी सर्वपापहरं शुभं तदिदं कल्पितं तुभ्यं स्नानार्थं प्रतिगृह्यताम्। ॐ महालक्ष्मी नमः शुद्धोदकं स्नानं समर्पयामि। लक्ष्मीलाई वस्त्र चढाउनुहोस्। ॐ दिव्याम्बरं नूतनं हि क्षौमं त्वति मनोहरं दीयमानं मया देवी गृहाण जगदम्बिके। ॐ उपैतु मां देवसखा कीर्तिश्च मणिना सह प्रादुर्भूतोऽस्मिन् राष्ट्रेऽस्मिन् कीर्तिं वृद्धिं ददातु मे। ॐ महालक्ष्मी नमः वस्त्रं समर्पयामि। फेरि जल चढाउनुहोस्। आचमनीयं जलं च समर्पयामि। अब उपवस्त्र। ॐ कञ्चुकीमुपवस्त्रं च नानारत्नैः समन्वितं गृहाणत्वं मया दत्तं मङ्गले जगदीश्वरी। ॐ महालक्ष्मी नमः उपवस्त्रं समर्पयामि। फेरि जल चढाइदिनुहोस् त। ॐ आचमनीयं समर्पयामि। अब त्यो मह मिश्रित त्यो मह छ नि, मह चढाइदिनुहोस्। ॐ मधुपर्कं समर्पयामि। कांस्ये कांस्येन पिहितो दधिमध्वाज्य संयुत मधुपर्को मया नीत पूजार्थं प्रतिगृह्यताम्। ॐ महालक्ष्मी नमः मधुपर्कं समर्पयामि। आचमनीयं जलं च समर्पयामि। अब आभूषणहरू उत्या श्रृङ्गारका सामग्रीहरू। ॐ रत्नकङ्कण वैदुर्य मुक्ताहारादिकानि च सुप्रसन्नेन मनसा दत्तानि स्वीकुरुष्व भो। ॐ क्षुत्पिपासामलां ज्येष्ठामलक्ष्मीं नाशयाम्यहम् अभूतिमसमृद्धिं च सर्वां निर्णुद मे गृहात्। ॐ महालक्ष्मी नमः नानाविधानि कुण्डलकटकादीनि आभूषणानि समर्पयामि। आभूषण चढाएपछि फुल चढाएर हात जोड्नुहोस्। ॐ रत्नकङ्कण वैदुर्य मुक्ताहारादिकानि च सुप्रसन्नेन मनसा दत्तानि स्वीकुरुष्व भो। राखिदिनुहोस्। अब चन्दन चढाइदिनुहोस्।
ओम श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं श्रीमनोहरं विलेपनं सुरश्रेष्ठ चन्दनं प्रतिगृह्यताम्। ओम गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करिषिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपह्वये श्रियम्। ओम महालक्ष्मी नमः गन्धं समर्पयामि। अब रातो चन्दन चढाइनुहोस्। ओम रक्तचन्दन सम्मिश्रं पारिजात समुद्भवं मया दत्तं महालक्ष्मी चन्दनं प्रतिगृह्यताम्। ओम महालक्ष्मी नमः रक्तचन्दनं समर्पयामि। सिन्दूर चढाइनुहोस्। ओम सिन्दूरं रक्तवर्णं च सिन्दूरतिलकप्रिये भक्त्या दत्तमया देवी सिन्दूरं प्रतिगृह्यताम्। ओम महालक्ष्मी नमः सिन्दूरं समर्पयामि। कुमकुम भन्छ, कुमकुम पनि सिन्दूर नै हो। ओम कुङ्कुमं कामदं दिव्यं कुङ्कुमं कामरूपिणम् अखण्ड काम सौभाग्यं कुङ्कुमं प्रतिगृह्यताम्। ओम महालक्ष्मी नमः कुङ्कुमं समर्पयामि। यो सुगन्धित सिसी खोलेर चढाइनुहोस्। तैलानि च सुगन्धीनि द्रव्याणि विविधानि च मया दत्तानि लेपार्थं गृहाण परमेश्वरी। ओम महालक्ष्मी नमः पुष्पसारं सुगन्धितैलं समर्पयामि। अब अक्षता चढाउनुहोस्। ओम अक्षताश्च सुरश्रेष्ठे कुङ्कुमाक्तान् सुशोभितान् मया निवेदितान् भक्त्या गृहाण परमेश्वरी। ओम महालक्ष्मी नमः अक्षतान् समर्पयामि। अब फुलको माला चढाइदिनुहोस्। ओम माल्यादिनी सुगन्धिनी मालत्यादिनी वैरमे मया नीतानि पुष्पाणि शोभाय त्वां समर्पये। ओम मनसः काममाकूतिं वाच सत्यमसीमयि पशूनां रूपमन्नस्य मयि श्रीश्रयतां यश। ओम महालक्ष्मी नमः पुष्पाणि मालां च समर्पयामि। अब दुबो चढाइदिनुहोस्। ओम विष्णुआदि सर्वदेवानां प्रियां सर्वसुशोभनां क्षीरसागर सम्भूते दुर्वां स्वीकुरु सर्वदा। ओम महालक्ष्मी नमः दुर्वाङ्कुरान् समर्पयामि।
अब म मन्त्र उच्चारण गर्दैछु, तपाईले लक्ष्मीका विभिन्न अङ्गहरू सम्झेर क्रमशः चन्दन, अक्षता र फूल चढाउनुहोस्। ओम चञ्चलाय नमः जानुनी पूजयामि घुँडामा। ओम कमलाय नमः कटिं पूजयामि कम्मरमा। ओम कात्यायन्यै नमः नाभिं पूजयामि नाइटोमा। ओम जगन्मात्रे नमः जठरं पूजयामि पेटमा। ओम विश्ववल्लभाय नमः वक्षस्थलं पूजयामि छातीमा। ओम कमलवासिन्यै नमः हस्तौ पूजयामि हातमा। ओम पद्माननाय नमः मुखं पूजयामि मुखमा। ओम कमलपत्राक्ष्यै नमः नेत्रत्रयं पूजयामि आँखा र भ्रुकुटीमा। ओम श्रियै नमः शिरः पूजयामि शिरमा। ओम महालक्ष्मी नमः सर्वाङ्गं पूजयामि तलदेखि माथिसम्म सबै अङ्गमा। अङ्ग पूजा गरेपछि अष्टसिद्धिलाई सम्झँदै पूर्वादि क्रमले लक्ष्मीको प्रतिमाका वरिपरि दुबोले पूजा गर्नुहोस्। ओम अणिम्ने नमः पूर्वे दुर्वाङ्कुरं पुष्पं समर्पयामि पूर्व दिशामा। ओम महिम्ने नमः अग्निकोणे दुर्वाङ्कुरं पुष्पं समर्पयामि पूर्व र दक्षिणको कुनामा। ओम गरिम्णे नमः दक्षिणे दुर्वाङ्कुरं पुष्पं समर्पयामि दक्षिण दिशामा। ओम लघिम्ने नमः नैऋत्ये दुर्वाङ्कुरं पुष्पं समर्पयामि दक्षिण र पश्चिमको कुनामा। ओम प्राप्त्यै नमः पश्चिमे दुर्वाङ्कुरं वा पुष्पं समर्पयामि पश्चिम दिशामा। ओम प्राकाम्यै नमः वायव्ये दुर्वाङ्कुरं वा पुष्पं समर्पयामि पश्चिम र उत्तरको कुनामा। ओम ईशिताय नमः उत्तरे दुर्वाङ्कुरं वा पुष्पं समर्पयामि उत्तर दिशामा। ओम वसिताय नमः ऐशान्यां दुर्वाङ्कुरं वा पुष्पं समर्पयामि उत्तर र पूर्वको कुनामा। अब यसपछि अष्टलक्ष्मीको कल्पना गर्दै लक्ष्मीको प्रतिमामा चन्दन, अक्षता र फूलले पूजा गर्नुहोस्। म मन्त्र पढ्दैछु। ओम आद्यलक्ष्मी नमः सकल पूजार्थे पुष्पं समर्पयामि। ओम विद्यालक्ष्मी नमः सकल पूजार्थे पुष्पं समर्पयामि। ओम सौभाग्यलक्ष्मी नमः सकल पूजार्थे पुष्पं समर्पयामि। ओम अमृतलक्ष्मी नमः सकल पूजार्थे पुष्पं समर्पयामि। ओम कामलक्ष्मी नमः सकल पूजार्थे पुष्पं समर्पयामि। ओम सत्यलक्ष्मी नमः सकल पूजार्थे पुष्पं समर्पयामि। ओम भोगलक्ष्मी नमः सकल पूजार्थे पुष्पं समर्पयामि। ओम योगलक्ष्मी नमः सकल पूजार्थे पुष्पं समर्पयामि। अब यसपछि 9 थुप्रा चामल भएको स्थानमा नवग्रहलाई सम्झँदै पूजा गर्नुपर्छ। सबैभन्दा पहिले आह्वान गर्नुहोस्। म मन्त्र पढ्दैछु। सूर्य शौर्य मथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र सुखं शं शनि।
राहुर्बाहुबलं करोतु विपुलं केतुकुलस्योन्नतिं। नित्यं प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्ना ग्रहा। सर्वेभ्यो नवग्रहेभ्यो नमः। इहागच्छ इह तिष्ठ मम पूजां गृहाण आवाहनं समर्पयामि। अब यसपछि ती 9वटा थुप्रामध्ये प्रत्येक थुप्रालाई बेग्ला बेग्लै मन्त्र उच्चारण गर्दै चन्दन, अक्षता र फूल चढाउनुपर्छ। क्रमशः तपाईले ती थुप्राहरूमा चन्दन, अक्षता र फूल चढाउनुहोस्। म मन्त्र पढ्दैछु। ओम घृणी सूर्याय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम चं चन्द्रमसे नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम अं अंगारकाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम बुं बुधाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम ब्रीं बृहस्पतये नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम सुं शुक्राय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम शं शनिश्चराय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम राम राहवे नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम केम केतवे नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। अब अर्को 16वटा थुप्रा भएको चामलको स्थान छ, त्यहाँ पूजा गर्नुहोस्। सबैभन्दा पहिले आह्वान गर्नुहोस्। म मन्त्र पढ्दैछु। गौरी पद्मा शची मेधा सावित्री विजया जया देवसेना स्वधा स्वाहा मातरो लोकमातर धृति पुष्टिस्तथा तुष्टि आत्मनः कुलदेवता षोडश मातृकाभ्यो नमः। इहागच्छ इह तिष्ठ मम पूजां गृहाण आवाहनं समर्पयामि। अब त्यसरी नै चन्दन, अक्षता र फूलले प्रत्येक थुप्रामा तपाईले पूजा गर्नुहोस्। म मन्त्र पढ्दैछु। ओम गौर्यै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम पद्मायै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम सच्यै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम मेधायै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम सावित्र्यै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम विजयायै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम जयायै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम देवसेनायै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम स्वधायै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम स्वाहायै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम लोकमातायै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम धृत्यै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम पुष्ट्यै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम तुष्ट्यै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम कुलदेव्यै नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। सर्वेभ्यो मातृभ्यो नमः गन्धाक्षत पुष्पाणि समर्पयामि।
धूपपाती गर्ने। ओम वनस्पति रसोद्भूतो गन्धाढ्य सुमनोहर आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ओम कर्दमेन प्रजाभूता मयि सम्भव कर्दम श्रियं वासय मे कुले मातरं पद्ममालिनीम्।
दियो बाल्ने मन्त्र। ओम कार्पा सवर्ति संयुक्तं धृतयुक्तं मनोहरं तमोनाशकरं दीपं गृहाण परमेश्वरी। ओम आपस्त्रिजन्तु स्निग्धानि चिक्लितः वस मे गृहे नीचदेवीं मातरं श्रियं वासय मे कुले। ओम महालक्ष्मी नमः दीपं दर्शयामि। नैवेद्य चढाइनुहोस्। नैवेद्यं गृह्यतां देवी भक्ष्यभोज्य समन्वितं षड्रसैरन्वितं दिव्यं लक्ष्मीदेवी नमोस्तुते। ओम आद्रां पुष्करिणं पुष्टिं पिङ्गलां पद्ममालिनीं चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो ममावह। ओम महालक्ष्मी नमः नैवेद्यं निवेदयामि। थोरै शुद्ध जल चढाइनुहोस्। ओम उत्तरापोषाणार्थं हस्तप्रक्षालनार्थं मुखप्रक्षालनार्थं जलं समर्पयामि। दृष्टवत् मुद्रां प्रदर्श्य लक्ष्मी गायत्रीं जपेत्। ल अब एकछिन तपाईले हात जोडेर माता लक्ष्मीको ध्यान गर्नुहोस्। ओम महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्।
ॐ महालक्ष्मै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। या सा पद्मासनस्था विपुलकटितटी पद्मपत्रायताक्षी गम्भीरा वर्तनाभिस्तनभरनमिता शुभ्रवस्त्रोत्तरीया या लक्ष्मीर्दिव्यरूपै मणिगणखचितैः स्नापिता हेमकुम्भैः सा नित्यं पद्महस्ता मम वसतु गृहे सर्वमाङ्गल्ययुक्ता। ॐ महालक्ष्म्यै नमः। ल फुल चढाइदिनुहोस्। अब आचमन पानी चढाइदिनुहोस्, जल। ॐ शीतलं निर्मलं तोयं कर्पूरेण सुवासितम् आचम्यतां जलं हे तत्प्रसीद परमेश्वरी। ॐ महालक्ष्मी नमः। आचमनं जलं समर्पयामि। फल चढाइनु। ॐ फलेन फलितं सर्वं त्रैलोक्यं सचराचरं तस्मात् फलप्रदानेन पूर्णा सन्तु मनोरथा। ॐ महालक्ष्मी नमः। ऋतुफलं समर्पयामि। अब सुपारी चढाइदिनुहोस्, ताम्बुल सुपारी। ॐ पूगीफलं महद्दिव्यं नागवल्लीदलैर्युतम् एलालवङ्गसंयुक्तं ताम्बूलं प्रतिगृह्यताम्। आर्द्रां यः करिणीं यष्टिं सुवर्णां हेममालिनीं सूर्यां हिरण्मयीं लक्ष्मीं जातवेदो ममावह। ॐ महालक्ष्मी नमः। ताम्बूलं पूगीफलं समर्पयामि। दक्षिणा चढाइदिनुहोस्, पैसा। ॐ हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसो अनन्तपुण्यफलद मत्तशान्तिं प्रयच्छ मे। ॐ तां आवह जातवेदो लक्ष्मीमनपगामिनीं यस्यां हिरण्यं प्रभुतं गावो दास्योऽश्वान् विन्देयं पुरुषानहम्। ॐ महालक्ष्मी नमः। दक्षिणां समर्पयामि। अब बाती बाल्नुहोस्। ॐ अक्षुर्धं सर्वलोकानां तिमिरस्य निवारणम् आर्तिक्यं कल्पितं भक्त्या गृहाण परमेश्वरी। ॐ महालक्ष्मी नमः। नीराजनं समर्पयामि। ल पूजाका सामग्रीहरू लिएर उठ्नुहोस्। अब दैलोलाई पूजा गर्नुहोस् है, मूल दैलोलाई। मूल दैलोमा स्वस्तिक लेखेर शुभलाभ लेखेर अनि त्यस पछाडि पूजा गर्नु भनेको छ। ॐ देहली विनायकाय नमः। ॐ महालक्ष्मी नमः। सेपमा त्यहाँ सबैभन्दा पहिले मसीको पूजा गर्ने महाकालीको भन्नु अनि पूजा गर्नु। 2 नम्बरमा कलमको पूजा गर्ने भनेर कलमको पूजा गर्नु। 3 नम्बरमा सरस्वती खातापाताको पूजा गर्ने भनेर खातापाताको पूजा गर्नु। 4 नम्बरमा कुबेरको पूजा गर्ने, धनको पूजा गर्ने भनेर पूजा गर्नु। म यहाँ मन्त्र पढिरहेको छु है त, 4 चोटि पूजा गर्नु पर्यो। ओम सबैभन्दा पहिले मसीको पूजा। ओम महाकाल्यै नमः। कालिके त्वं जगन्मातर मसी रूपेण वर्तसे उत्पन्ना त्वं च लोकानां व्यवहार प्रसिद्धये या कालिका रोगहरा सुबन्द्या भक्तै समस्तैर्व्यवहार दक्षै जनैर्जनानां भयहारिणी या सा लोकमाता मम सौख्यदास्तु। ओम कालिकायै नमः। ओम महाकाल्यै नमः। अब कलमको पूजा। ओम लेखनी निर्मिता पूर्वं ब्रह्मणा परमेष्ठिना लोकानां च हितार्थाय तस्मात् त्वां पूजयाम्यहं। शास्त्राणां व्यवहाराणां विद्यानामाप्नुयाद्यत अतस्त्वां पूजयिष्यामि मम हस्ते स्थिरा भव। ओम लेखन्यै नमः। लेखनिष्ठायै देव्यै नमः। ओम महालक्ष्मी नमः। अब सरस्वतीको पूजा, खातापाताको पूजा। ओम वीणा पुस्तकधारिण्यै सरस्वत्यै नमः। सरस्वती महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षी विद्यां देहि नमोस्तुते। ओम सरस्वत्यै नमः। अब कुबेरको पूजा, रुपियाँ पैसा इत्यादिको। ओम कुबेराय नमः। आह्वयामि देवेश त्वामिह याहि कृपां कुरु कोशं वर्धय नित्यं त्वं परिरक्ष सुरेश्वर। धनदाय नमस्तुभ्यं निधि पद्माधिपाय च भगवन् तत्प्रसादेन धनधान्यादि सम्पन्न। ओम कुबेराय नमः। तराजुलाई पूजा गर्नु, तराजुको पूजा। ओम नमस्ते सर्वदेवानां शक्तिस्ते सत्यमाश्रिता साक्षीभूता जगद्धात्री निर्मिता विश्वयोनिना। ओम तुलाधिष्ठात्री देवतायै नमः। ल यहाँ आएर फेरि दीपावलीको पूजा भनेर लक्ष्मीलाई पूजा गरिदिनुहोस्। ओम त्वं ज्योतिस्त्वं रविश्चन्द्रो विद्युदग्निश्च तारका सर्वेषां ज्योतिषां ज्योतिर्दीपावल्यै नमो नमः।
अब माता लक्ष्मीको आरती गरिदिनु पर्दछ। आरती गर्ने मन्त्र: जय देवी जय देवी जय महालक्ष्मी रक्षत्वं शरणागत साम्प्रत सर्वं हि जय देवी जय देवी। आफूलाई कण्ठ भएको कुनै आरतीको गायन गर्दै आरती देखाउनु पर्दछ।
ओम जय लक्ष्मी माता मैया जय लक्ष्मी माता तुमको निशिदिन सेवत हर विष्णु धाता। ओम जय लक्ष्मी माता।
अब आरती सिद्धिएको छ। आरतीपछि आरती र देवताका प्रतिमाहरूमा शुद्ध जल छर्किएर आफूले र पूजामा उपस्थित सबैले हातमा फुलपाती लिई पुष्पाञ्जली गरिदिनुपर्छ। तपाई पुष्पाञ्जली गर्नुहोस्, म अब मन्त्र उच्चारण गर्दैछु। ओम जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन् तेहनाकं महिमान सचन्त यत्र पूर्वे साध्या सन्ति देवाः। राजाधिराजाय प्रसह्य सायिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। साम्राज्यं भौज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यमाधिपत्यमयं समन्तपर्यायी स्यात् सार्वभौमः सार्वायुषः। आन्तादापरार्धात् पृथिव्यै समुद्रपर्यन्ताय एकराडितिः। तदप्येष श्लोकोऽभिगीतोः मरुतपरिवेष्टारो मरुत्तस्यावसन् गृहे अवीक्षितस्य कामप्रेर्विश्वे देवा सभासदैतिः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ वाग्देव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। अब यसपछि प्रतिष्ठा गरिएका सबै प्रतिमाको वरिपरि दाहिने पारेर घुम्ने, प्रदक्षिणा गर्ने। तपाईहरू प्रतिमाको वरिपरि घुम्नुहोस् अथवा उभिएर दाहिने पारेर आफू वरिपरि घुम्नुहोस्। म मन्त्र पढ्दैछु। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिण पदे पदे। ओम महालक्ष्मै नमः। प्रदक्षिणां समर्पयामि। अब प्रदक्षिणा गरिसकेपछि माता लक्ष्मीलाई हातमा फुलले दुवै हात जोडी मन्त्र पढ्दै नमस्कार गर्नुपर्छ। नमः सर्वहितार्थाय जगदाधार हेतवे साष्टाङ्गोऽयं प्रणामस्ते प्रयत्नेन मया कृतः। ओम महालक्ष्मी नमः। नमस्कारं समर्पयामि। अब दुवै हात माथि उठाई प्रार्थना गर्नुपर्दछ। प्रार्थना गर्दा उच्चारण गर्ने मन्त्र यस्तो छ। यशुचि प्रयतो भूत्वा जुहुयादाज्यमन्वहं श्रिय पञ्चदशर्चं च श्रीकामः सततं जपेत्। सुरासुरेन्द्रादिकिरीटमौक्तिकैः युक्तं सदा यत्तव पादपङ्कजं परावरं पातु वरं सुमङ्गलं नमामि भक्त्या अखिलकामसिद्धये। भवानी त्वं महालक्ष्मी सर्वकामप्रदायिनी सुपूजिता प्रसन्ना स्यात् महालक्ष्मी नमोऽस्तु ते। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्यभावेन रक्ष मां परमेश्वरी। अपराधसहस्राणि क्रियन्ते हर्निशं मया, दासोऽहम् इति मां मत्वा क्षमस्व परमेश्वरी। ॐ महालक्ष्म्यै नमः। प्रार्थनां समर्पयामि। अनेन यथा ज्ञानेन कृतदेवयज्ञ आराधनेन तेन श्री महालक्ष्मी प्रियन्तां। तत्सत् ब्रह्मार्पणमस्तु। शुभं भवतु, शुभं भवतु, शुभं भवतु। अब यसरी पूजा गर्दा तपाईले ब्राह्मणको सहयोग लिनुभएको छ भने अब ब्राह्मणलाई भेटी, वस्त्र, दक्षिणादि प्रदान गर्नुपर्छ। ब्राह्मणलाई भेटी, वस्त्र, दक्षिणादि प्रदान गर्दा पढ्ने मन्त्र यस्तो छ। नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। अब यसपछि पूजामा प्रयोग गरिएका बाँकी कुश, फूल, अक्षता र अन्य चढाउन बाँकी रहेका सबै सामग्री हातमा लिई पूजा वेदीमा सबैतिर छर्किदिनुपर्छ। यान्तु देवगणा सर्वे पूजामादाय पार्थिवीम् इष्टकाम्य समृद्ध्यर्थं पुनरागमनाय च पुनरागमनाय च पुनरागमनाय च पुनरागमनाय च। अब तिलानीमा रहेका कुशहरू र हातमा तपाईले पवित्र धारण गर्नुभएको छ भने उक्त पवित्र समेत हातमा लिई कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् भन्दै भुइँमा छोडिदिनुपर्छ। अब पूजा सिद्धिएको छ। पूजा सिद्ध्याएर प्रसाद, टीका, फुलपाती आदि वितरण गरी माता लक्ष्मीको जय जयकार गरिदिनु र हर्ष बढाइ गर्नु। ओम महालक्ष्मी नमः। जय श्रीमन्नारायण।
हरि ओम तत्सत्। ल, पूजा समाप्त भयो। अब टीका टालो गर्ने, फुलपाती प्रसाद वितरण गर्ने।